नमस्कार, म बेनी पाठक। अहिले मौसम पनि अब चाहिँ नि बर्खा सिजन छ। यसमा चाहिँ नि हाम्रो नेपालको भूपरिवेष्टित अवस्था र भूबनोट त्यस्तै किसिमको चाहिँ नि विपदबाट जोगिनको निमित्त, विपदबाट चाहिँ नि सुरक्षित रहनको निमित्त त्यहाँ चाहिँ नि हरेक हिसाबले चाहिँ नि तयारी अवस्थामा बस्नुपर्ने हाम्रो भूबनावटहरू छ र हाम्रो चेतना पनि त्यही ढङ्गको छ। यसलाई चाहिँ नि सम्बोधन गर्नको निमित्त हाम्रो चाहिँ विभिन्न तहको 3 तहका चाहिँ सरकारहरू छन्। त्यो सरकारले चाहिँ नि स्थानीय रूपमै वडा तहमै गएर चाहिँ आफ्नो जनताहरूलाई चाहिँ नि संरक्षण गर्नको निमित्त चाहिँ यो विपदमा पहिलो नम्बरमा त चाहिँ खाद्यान्नको चाहिँ एउटा चाहिँ स्टक राख्न पर्ने कुरा हुन्छन्। त्यस पछाडि गएर चाहिँ सामान्यतया चाहिँ नि बसोबासको निमित्त पाल टेन्टहरूको चाहिँ प्रारम्भिक रूपमा चाहिँ एउटा चाहिँ स्टक रहनुपर्छ। र यो चाहिँ 4-5 दिनसम्मको चाहिँ नि बर्सात, बाढी पहिरो, आगोलागी विभिन्न किसिमको चाहिँ नि दुःखदजन्य चाहिँ विपदहरू आइलाग्ने भएको कारणले गर्दाखेरि बाटोहरू चाहिँ पहिरोले चाहिँ रोकिने अवस्था भएको कारणले गर्दाखेरि हाम्रो ड्राई फुड चाहिँ नि त्यस्तो चाहिँ नि तयारी अवस्थामा चाहिँ राख्नुपर्ने कुराहरू हुन्छन्। यही कुरालाई चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो चाहिँ सरकारले चाहिँ सोच पुर्याउनु पर्छ र नागरिकलाई चाहिँ चेतना पनि चाहिँ जागृत गराइराख्नुपर्छ। र आपसी एउटा चाहिँ तयारी अवस्थामा बस्नको निमित्त समुदायलाई चाहिँ सचेतना चाहिँ दिने एउटा चाहिँ कार्यक्रमहरू चाहिँ नि हामीले आफ्नो तहबाट चाहिँ त्यो गरिराखेका छौँ र यो राज्यकै तर्फबाट चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि मुख्यतः चाहिँ नि सरकारले नै त्यो हिसाबले चाहिँ एउटा चाहिँ तयारी गर्नुपर्ने अब चाहिँ अवस्था रहँदो रहेछ, यो महसुस भइराखेको छ।